अब अहिले पहाडको राजनीतिमा बिस्तारै एउटा तातो हावा बग्दैछ। मान्छेमा एक प्रकारको उत्साह, उत्सुकता छ, के हुन्छ अब भन्ने उत्सुकता छ। हिजो अस्ति दिल्लीमा जुन चाहिँ वार्ता बोलाइयो, यो वार्ताले पनि मानिसहरूमा धेरै उत्सुकता छ। म तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु, भारतीय जनता पार्टी गोर्खाको हितमा काम नगर्ने पार्टी हो भनेर प्रमाणित भएको छ। भारतीय जनता पार्टीलाई गोर्खा जनमुक्ति मोर्चाले अनि सम्पूर्ण पहाडको गोर्खाहरूले दुईपल्ट एमपी बनाएर पठायो। भारतीय जनता पार्टीलाई बङ्गालमा खाता खोलाउनु सघाउने चाहिँ हामी हो, हामी दार्जिलिङको जनता हो। जति बेला भारतीय जनता पार्टीले बङ्गालमा खाता पनि खोल्न सकेको थिएन, जति बेला भारतीय जनता पार्टीको बङ्गालमा कुनै सङ्गठन पनि थिएन, त्यति बेला एमपी बनाएर पठाएको हामीले गोर्खाल्यान्डको लागि जसवन्त सिंहलाई। त्यसपछि फेरि आलुवालियालाई एमपी बनाएर पठायौँ। हामीले 10 वर्ष दियौँ, 10 वर्ष भारतीय जनता पार्टीलाई। अनि भारतीय जनता पार्टीले हाम्रो ख्याल गरेन, हामीलाई पर्दा पनि बोलिदिएन। पहाडमा पोहोरको साल आन्दोलन हुँदै थियो, 3 महिना आन्दोलन भयो, जनताको अवस्था अस्तव्यस्त थियो। त्यस समय भारतीय जनता पार्टीलाई तपाईँहरू हाम्रो लागि बोलिदिनुपर्छ, तपाईँहरू हाम्रो गार्जन हो भनेर पहाडको सम्पूर्ण दलले दिल्लीमा गएर रिक्वेस्ट गर्यो, खुट्टा ढोक्यो, हाम्रो मान्छे मर्नु आँटेको छ, हाम्रो मान्छेमा दुःख पर्यो, हाम्रो मान्छे 104 दिनको आन्दोलन बन्दमा छ, हाम्रो मान्छेको घरमा चामल सकिएको अवस्था छ, हाम्रो मान्छेलाई सडकमा निस्किँदा गोली ठोकेर मार्दैछ, हाम्रो मान्छेले जुलुस गर्नु पाएको छैन, धरना गर्नु पाएको छैन, तपाईँहरू बोलिदिनुपर्छ। हाम्रो मान्छेले गोर्खाल्यान्ड मागेको जुन चाहिँ संवैधानिक अधिकार हो, तपाईँहरू बोलिदिनुपर्छ भन्दा बोलेन, बोलेन। भारतीय जनता पार्टीले जहिले पनि आफ्नो फाइदा कहाँनिर हुन्छ त्यो काम मात्र गर्ने गरेको छ। आज जसरी सचिव स्तरको बैठक बोलाउँदैछ, त्यो स्वार्थमा बोलाएको बैठक हो। अब 2019 को इलेक्सन आउनु आँट्यो, बङ्गालमा 42वटा सिट छ, एउटा सिट त हाम्रो कन्फर्म दार्जिलिङ हो भनेर यति बेला सम्झना आयो। जति बेला हामीले कुटाइ खाँदै थियौँ, जति बेला हाम्रो साथीहरू भोक हडतालमा थिए, जति बेला हाम्रो युवा जवान साथीहरूमाथि गोली ठोकिएको थियो, त्यति बेला भारतीय जनता पार्टीलाई याद आएन। त्यति बेला हाम्रो नेतृत्वहरू गएर तपाईँहरू बोलिदिनुपर्छ भन्दा बोलेन, तपाईँले त्रिपक्ष वार्ता डाक्नुपर्छ भन्दा आँट गरेन। अनि भन्यो त्रिपक्ष वार्ता केन्द्रको दायराभित्र पर्दैन, अनि तिमीहरूको आन्दोलन केन्द्रले हस्तक्षेप गर्न सक्दैन। यो देश एउटा फेडरल स्ट्रक्चरमा छ, फेडरल स्ट्रक्चरमै चल्छ, सङ्घीय ढाँचामा चल्ने हुनाले तिमीहरूले गएर राज्य सरकारसँगै कुरा गर्नु भनेर भन्यो। आज 2019 को इलेक्सन अगाडि फिल्ड तयारी गर्नु, घडेरी तयारी गर्नुको लागि भारतीय जनता पार्टीले स्टेटलाई सोध्नु परेन त, बोलायो त एउटा बैठक। आज यही बैठक चाहिँ एक वर्ष अगाडि किन बोलाएनौ? आज यही बैठक चाहिँ एक वर्ष अगाडि बोलाइदिएको भए जनताले कम्ती दुःख पाउने थियो, हाम्रो साथीहरू मर्ने थिएन। 13 जना साथीहरू मरे आन्दोलनमा। भारतीय जनता पार्टीले त्यति बेला बोलाइदिनु पर्थ्यो, आज आएर सम्झिँदैछ। किनभने अब दार्जिलिङबाट हामीले जित्नु मुस्किल छ भनेर थाहा पायो। कतै यिनीहरूको मन भुलिहाल्छ कि, कतै यिनीहरू हामीसँग प्रसन्न भइहाल्छ कि, हामी एउटा काम गरिदिउँ भन्ने हिसाबले काम गर्दैछ। अनि हामीलाई यस्तो लाग्छ, हामीलाई जहिले पनि केन्द्र सरकारले सत्ता हत्याउनको लागि अथवा राजनैतिक स्वार्थको लागि प्रयोग मात्रै गर्छ, गोर्खालाई प्रयोग।
गर्यो। यो देशमा गोर्खाहरूलाई जहाँ पनि प्रयोग मात्रै गरिएको छ, न्याय दिएको छैन, हाम्रो अधिकार दिएको छैन। कहिले केन्द्रले प्रयोग गर्छ, कहिले राज्यले प्रयोग गर्छ। हामी त राजनैतिक हतियार मात्र भएको छौँ। हाम्रो चाहिँ 13 जना साथीहरू शहीद हुँदासम्म एमपी बोल्दैन, आउनु परै जाओस्। हाम्रो चाहिँ 13 जना साथीहरूले गोली खाएर मर्दासम्म एमपीले सहानुभूतिको एक शब्द पनि निकाल्दैन। अनि हामी कहिलेसम्म बीजेपीलाई जिताइरहने? हामी कहिलेसम्म बीजेपीलाई सिंहासनमा चढाइरहने? दबिएर पिसिएर अधिकारदेखि वञ्चित भएर यो कुरा पनि हामीले राम्रोसँगले सोच्नुपर्छ।